पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी हुन्। केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। फालिसकेको राजतन्त्रको पक्षमा म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन हो। त्यस्तो झोला इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई, यी झोला किन बनेका भने? झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर मसिन प्रयोग गरेर हत्या गरिएको छ। त्यो पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? यसले सही निकास खोजिरहेको छ, अझै प्राप्त भइसकेका छैन, निकास खोजिरहेको छ। हामी अहिले पनि कस्तो समाज बनाउने भन्ने सन्दर्भमा, नेपाललाई कस्तो नेपाल बनाउने भन्ने सन्दर्भमा असाधारण ढङ्गले वैचारिक लडाइँ पनि लडिरहेका छौँ। यसमा दार्शनिक पक्षका कुराहरू आउँछन्, सैद्धान्तिक पक्षका कुराहरू आउँछन्, वैचारिक पक्षका कुराहरू आउँछन्, राजनैतिक पक्षका कुराहरू आउँछन्, आर्थिक पक्षका कुराहरू आउँछन्, सामाजिक सांस्कृतिक पक्षका कुराहरू आउँछन्, वातावरणसँग सम्बन्धित कुराहरू आउँछन्, मानवाधिकारका प्रश्नहरू आउँछन्, गरिबी निवारणका चुनौतीहरू हाम्रा सामु आउँछन् र ती सबै कुराहरूलाई कसरी सम्भव बनाउने, कसरी हामी यी कुराहरूका अगाडि पैदा भएका चुनौतीहरूको सामना गरेर अगाडि बढ्ने भन्ने कुराहरू आउँछन्। यी कुराहरूको स्पष्ट छिनोफानो हाम्रो पार्टीले लिएका सही नीति दृष्टिकोणहरू अनुरूप ती कुराहरूसँग तादात्म्यता तालमेल हुने गरी बढी स्पष्टता दिनेछ, त्यसको व्याख्या गर्नेछ र बौद्धिक क्षेत्रबाट गर्नुपर्ने कामहरूलाई बढी व्यवस्थित ढङ्गले अगाडि बढाउन उपयुक्त नेतृत्व पनि छान्नेछ, उपयुक्त विचारको श्रृङ्खला पनि बनाउनेछ, तदनुसारका कार्यक्रम कार्ययोजनाहरू तयार गर्नेछ। मैले विश्वास लिएको छु। त्यसकारण मैले भनेको यस अधिवेशनको काँधमा महत्त्वपूर्ण जिम्मेवारी छ। अधिवेशन समग्रतामा तपाईहरू एक एकजनाको समष्टि नै अधिवेशन हो, हरेकको काँधमा जिम्मेवारी छ। त्यसर्थ यस जिम्मेवारीलाई यस महाधिवेशनले अत्यन्तै सफलताका साथ पुरा गर्नेछ भन्ने मैले विश्वास लिएको छु र यस विश्वासका साथ म सफलताको शुभकामना भन्न चाहन्छु। तपाईहरूका नेतृत्व चयनको पनि सवाल छ। अवश्य नै यो एउटा जटिल विषय हुने गर्छ। आफ्नो कामको मूल्याङ्कन प्राय मान्छेले अलि बढ्तै गरेका हुन्छ, अरूले भन्दा आफ्नो कामको आफूले मूल्याङ्कन गर्दा अलिक बढी नै गरिराखेका हुन्छ। त्यसै कारण त ऊ भयो, उसले भन्ने म भयो, उसले भन्ने गरेको मेरो योगदान, मेरो काम, मेरो इतिहास हुने भयो। निज व्यक्तिले आफ्नो कामको बारेमा जति जानेको छ त्यति अरूले जानेको हुँदैन, त्यो पनि साँचो हो।
जान्नुपर्ने जति अरूले पनि जानेको हुन्छ, त्यो पनि साँचो हो। तर पनि मान्छेलाई अब आफ्नो कामको बारेमा अलिक बढ्तै वास्तवमा राम्ररी मूल्याङ्कन गर्ने हो भने त म नै अगाडि हो भन्ने धेरैलाई लाग्या हुन सक्छ यहाँ। अब सम्मेलनले जति बल गरे पनि अध्यक्ष एउटै छान्न पाइन्छ, एउटाभन्दा बढी छान्न पाइँदैन। जतिजना योग्य भए पनि, योग्य थुप्रै हुनुहुन्छ त्यो म पनि मान्दछु, तर एकजनाभन्दा बढी अध्यक्ष छान्न मिल्दैन। एकजना छान्नु परेपछि मेरो विचारमा आफ्नो र अरूको उचित मूल्याङ्कन गरेर सामूहिक भावनाका साथ पार्टीप्रतिको निष्ठा, काममा क्षमता र योगदान कस्तो, सक्रियता कस्तो हुन्छ, व्यक्तिको निष्ठा हेर्नुहोस्, कार्यक्षमता हेर्नुहोस् व्यक्तिको, र व्यक्तिको सक्रियता पनि हेर्नुहोस्। कार्यक्षमता छ तर त्यसलाई प्रकट गर्दैन, व्यवहारमा कार्यान्वयन गर्दैन भने त्यो क्षमता के गर्ने? कोही पुस्तकस्था त्वया विद्या भने जस्तै हुन्छ, पुस्तकमा रहेको शास्त्र जस्तै हुन्छ। त्यसो भएर क्षमतालाई प्रकट गर्ने सक्रियता छ कि छैन नेतृत्व छान्दा, र निष्ठा छ कि छैन नेतृत्व छान्दा, ती कुराहरूमा पनि ध्यान दिनुपर्छ। एउटा म के भन्न चाहन्छु भने यो आन्दोलनमा एउटा पछि अर्को फेरि एउटाले कुसमयको बाँसुरी बजाइदिन्छ अनि फेरि अर्को एउटा बखेडा निक्लिन्छ। नेवारी भाषामा भन्छ बजे के बेला न कुबेला बजिनोएला। त्यस्तै बेला न कुबेलाको बजिनोएला गर्ने प्रचलन पनि देखिन्छ कता कता। पार्टीलाई मुख्य रूपमा स्वस्थताका साथ लैजाउँ, पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ, सही विचारमा पार्टीलाई लैजाउँ र एउटा आन्दोलन, सुदृढ आन्दोलन त्यस रूपमा विकास गरौँ। हामीले अत्यन्तै विकट अवस्थाहरू पार गरेका छौँ। देशभित्रका बाहिरका अनेक थरी वैचारिक व्यवहारिक स्वार्थको टक्कर भएकाहरू, आफ्ना स्वार्थका लागि क्रियाशील हुनेहरू, अनेक शक्तिहरू सक्रिय भए र मोर्चाबन्दी गरेर नेकपा एमालेका विरुद्ध आए, प्रगतिशील विचारका विरुद्ध आए, अग्रगामी सामाजिक परिवर्तनका विरुद्ध आए, सुदृढ एकताबद्ध त्यस्तो पार्टीको विरुद्ध आए। हामीले त पार्टी त विस्तार गरेर एकता गरेर अनेक हिसाबले पार्टीलाई त झन्डै दुई तिहाईकै ठाउँमा पुर्यायौँ त। आजको दुनियाँमा कम्युनिस्ट सिद्ध्याउँछौँ भनेर पुँजीवादीहरू लागेका बेला नेपालमा हामीले अनेक ढङ्गले शक्तिलाई सुदृढ गर्दै दुई तिहाईको स्ट्रेन्थ बनायौँ। साराको टाउको दुख्नु ठिकै हो, विरोधीहरूको टाउको दुख्नु, निन्द्रा गायब हुनु, भोक हराउनु, छटपटी हुनु विरोधीहरूलाई ठिकै हो, तर आन्दोलनभित्रैबाट यस्ता तत्त्वहरू निस्किए जसले आन्दोलनभित्रैबाट आन्तरिक गडबडी र हमला सुरु गरे। पार्टी फुटाइन्जेलसम्म पार्टीका भलाइका र हितका कुरा गरे, पार्टीका भलाइका लागि यो उपद्रव मचाएका हौँ भने, यो वितण्डा पार्टीकै भलाइका लागि, आन्दोलनकै भलाइका लागि पो, एमालेका लागि पो यो हामीले वितण्डा खडा गरेका हौँ त भने। पार्टी फुटाएका दिन के घोषणा गरे भने हाम्रो उद्देश्य भनेको एमालेलाई धुलो बनाउने हो, एमालेको अस्तित्व देशबाट मेटाउने हो। उनीहरूले खुलस्त नारा दिए, केपी ओली बिनाको एमाले। त्यसकारण मलाई एमालेबाट साधारण सदस्य मात्रै होइन, भविष्यमा पनि कम्युनिस्ट हुँ भन्न नपाउने गरी फैसला पनि कत्रो फैसला, सानोतिनो हो र। उनीहरूले निकालिसकेपछि त म स्वतन्त्र मान्छे त हुन्थेँ होला नि त, स्वतन्त्र पनि हुन नपाउने, स्वतन्त्र पनि हुन नपाइने, भविष्यसम्म पनि उनीहरूले एउटा वैचारिक राजनीतिक एउटा कैदमा राखे जस्तो केही पनि हुन नपाउने, साधारण सदस्य भविष्यमा समेत हुन नपाउने गरी मानिलिउँ म उनीहरूको कर्मचारी हुँ र उनीहरूले मलाई भविष्यमा पनि जबमा अयोग्य हुने गरी ठुलो अपराधमा फेला पारेका छन् र छोड्दैनन् जस्तो गरेर। एमाले बिनाको नेपाल, कत्रो कल्पना, कत्रो आँट। प्रतिक्रियावादीहरू अलिक दुस्साहसिक पनि हुन्छन्। एमाले जस्तो प्रगतिशील जनताको पार्टीलाई, देशभक्त पार्टीलाई, विकासको नायक पार्टीलाई, यो पार्टी विचार र विकासको नायक हो, यस पार्टीलाई सिद्ध्याउँछौँ, टर्च बालेर खोज्दाखेरि नभेटिने बनाइदिन्छौँ, त्यो पनि राति होइन दिउँसै। त्यो उद्घोष गरे उनीहरूले। यी सबै कुरालाई पराजित गरेर नेकपा एमाले फेरि देशको सबभन्दा लोकप्रिय पार्टीको रूपमा आयो। दुनियाँभरिको मोर्चाबन्दीलाई, घेराबन्दीलाई तोडेर, मोर्चाबन्दीलाई पराजित गरेर नेकपा एमाले फोस्रो दाबी गरेर होइन, पपुलर भोट जनताको कुनै बुथ कब्जा गरेर होइन, कतै मत किनेर होइन, कतै डर त्रास देखाएर होइन, मान्छे मारेर होइन, कुटपिट गरेर होइन, आतङ्क फिजाएर होइन, प्रहरी प्रशासनको दुरुपयोग गरेर होइन, कर्मचारीको दुरुपयोग गरेर होइन, जनताको पवित्र मनले साँच्चै गरेको दान मतदानबाट, पवित्र मनले गरेको मतदानबाट एमाले त्यस्तो परिस्थितिमा सर्वाधिक लोकप्रिय पार्टीको रूपमा आउन सक्यो। अब यति बेला हाम्रो अभिभारा त्यस परिस्थितिलाई हामीले अलिक बदलेका छौँ। अब त्यो परिस्थिति छैन। हामीलाई बहुमत ल्याउनबाट रोक्न सक्ने अब कुनै तागत छैन। यदि हामी ठिक ढङ्गले अगाडि बढ्यौँ, एकताबद्ध ढङ्गले अगाडि बढ्यौँ, व्यक्तिगत महत्त्वाकांक्षा होइन, व्यक्तिगत इगो, अहङ्कार या व्यक्तिगत रूपमा हुन्छ नि मैले यो पाइनँ भनेका भरमा मैले पाउनुपर्छ भनेर कोही इगो लिएर यस्ता कुरामा अल्झिएर होइन, देशलाई ध्यानमा राखेर, केन्द्रभागमा राखेर, राष्ट्रिय हितलाई, परिवर्तनको उद्देश्यलाई, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा र हाम्रो गन्तव्यलाई केन्द्रभागमा राखेर हामी अगाडि बढ्यौँ भने हामीलाई बहुमत ल्याउनबाट कसैले रोक्न सक्दैन। किनभने हामी त्यस्तो घेराबन्दीमा पार्टी दुईपल्ट फुटेका बेला, ध्वस्त बनाउँछौँ भनेका बेला, भेटिने छैन भनेका बेला, आज त्यस्तो अवस्थाबाट पार्टीलाई यस रूपमा हामीले ल्यायौँ भने आज कसैले पनि त्यस्तो भन्न सक्ने अवस्था छैन। एमालेलाई खोज्दा नभेटिने बनाइदिन्छु, धुलो पिठो बनाइदिन्छु, भित्तामा लगेर टाँसिदिन्छु आदि इत्यादि भन्न सक्ने अब कसैको दम रहेन। हामीले उनीहरूको धनुको ताँदो चुडाइदिएका छौँ। त्यसो भएर आज हामी अझ ठुला सफलताका साथ अगाडि जान सक्छौँ। त्यसै कारण पार्टीले मिसन 84 भनेको छ। मिसन 84 एउटा ट्याक्टिकल श्रेणी हो, एउटा कार्यनीतिक श्रेणी हो, जसबाट हामी समृद्ध नेपाल, सुखी नेपालीतिर जान सक्छौँ, अगाडि बढ्न सक्छौँ। मिसन 84 भनेको कतिपय साथीहरूले नबुझेर मिसन 84 अमूर्त भयो, एमालेको स्पष्ट बहुमत भन्नुपर्छ। हामीले भनेकै छौँ एमालेको स्पष्ट बहुमत, एमालेको स्पष्ट बहुमत ल्याउनु नै मिसन 84 हो। अनि मिसन 84 भनेको के त? 84 साल आउँछ, 84 साल आउँदाखेरि नयाँ वर्षमा दीपावली गर्छौँ, भोज खान्छौँ भने हो मिसन 84 भने। मिसन 84, 84 साल आउनु नै मिसन 84 त होइन त। 84 साल त आफै आइहाल्छ नि, हामीले ल्याउनै पर्दैन, आइहाल्छ। त्यसकारण मिसन 84 हामीले ल्याउनु पर्दैन, मिसन 84 हामीले ल्याउनु पर्छ। 84 साल आफै आउँछ। मिसन 84 हामीले नेकपा एमालेको एकल बहुमत ल्याउने गरी लागौँ भनेको हो। अनि यो एउटा गीत, कालजयी गीत जस्तै जो जहाँ छौँ त्यहाँबाट कन्ट्रिब्युट गरौँ, जसको भूमिका जुन ठाउँमा छ त्यहाँबाट कन्ट्रिब्युट गरौँ। गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, वडा वडाबाट उठौँ, टोल टोलबाट उठौँ, जुन जुन ठाउँमा छौँ त्यही त्यही ठाउँबाट उठौँ। हातमा कलम हुनेहरू कलम लिएर उठौँ, हातमा औजार हुने औजार लिएर उठौँ, साथमा केही नहुने आवाज लिएर उठौँ, तर जो जहाँ छौँ त्यसै ठाउँबाट उठौँ, यो देशको मुहार फेर्नलाई उठौँ भनेकै त्यही हो। किन उठ्नु पर्यो? देशको मुहार फेर्नलाई उठ्नु पर्यो। त्यो भनेको अहिलेका लागि कार्यनीतिक एउटा पडाव, कार्यनीतिक एउटा विशाल मोड मिसन 84 हो। 84 साललाई हामी चुनावमा नेकपा एमालेको एकल बहुमत ल्याउन चाहन्छौँ। हामीले पहिले 2/3 पुर्यायौँ, तर चुनावमा 2/3 पुर्याउन सकेका थिएनौँ, पार्टी एकीकरणबाट पुर्याएका थियौँ। जे होस्, नेपालको कम्युनिस्ट आन्दोलनलाई 2/3 त पुर्याएका थियौँ हामीले। यो साधारण कुरा होइन। नेकपा एमालेको असाधारण वैचारिक क्षमता, असाधारण कार्यक्रमिक क्षमता, असाधारण कार्यक्षमता, असाधारण आत्मविश्वास, असाधारण गतिशीलता, यी कुराहरूको समष्टि 2/3, नेपालमा 2/3 कम्युनिस्टहरूको शक्ति स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय तहमा सबै ठाउँमा 2/3 स्थिति पुर्याउनु यो साधारण सहज कुरा थिएन, तर हामीले पुर्यायौँ। अब आज हामी जहाँ छौँ त्यहीँबाट हातमा कलम हुनेहरू कलम लिएर उठ। तपाईँहरूको हातमा कलम छ, तपाईँहरूको हातमा साथमा बौद्धिकता छ, तपाईँहरूले प्रयोग गर्ने बौद्धिकता हो, तपाईँहरूले प्रयोग गर्ने कलम हो, तपाईँहरूले प्रयोग गर्ने कुची होला, तपाईँहरूले प्रयोग गर्ने अरू चिजहरू होला। बौद्धिक जगतले प्रयोग गर्ने चिजहरूमा तपाईँहरू सक्रिय हुनुपर्छ। तपाईँसँग धन छ तर बाक्सामा राख्नुहुन्छ भने वर्षको 10% दरले बाक्साभित्रै त्यो धन खिइन्छ। तपाईँसँग ज्ञान छ, त्यसको प्रयोग गर्नु भएन भने वर्षमा 10% जसो त्यो ज्ञान पनि बाक्साभित्रै खिइन्छ, मस्तिष्कभित्रै खिइन्छ। यदि तपाईँहरूले पढाउनु भएको थिएन भने, तपाईँहरूले बौद्धिक काम गर्नुभएको थिएन भने तपाईँहरूको बौद्धिकता घटेर तल कहाँ पुगिसकेका हुन्थ्यो। जसले जति बौद्धिकतालाई चलायो त्यति बढी बौद्धिकता अभिवृद्धि हुन्छ। संस्कृतका श्लोकहरू प्राय सबैलाई थाहा होला। जति धेरै खर्च गर्यो त्यति बढ्दै जाने सम्पत्ति भनेको नै विद्या हो, ज्ञान हो, नलेज हो भन्ने कुरा। त्यसो भएर यसलाई हामीले आज हामी प्रयोग गरौँ भनेर देशले माग गरिरहेको छ। देशले माग गरिरहेको छ हामीसँग कि हामी बौद्धिकताको प्रयोग गरौँ, सक्रियताका साथ प्रयोग गरौँ, गलत चिजको खण्डन गरौँ, सही चिजलाई स्थापित गरौँ, रक्षा गरौँ, अगाडि बढाउँ। अब मैले यस सम्बन्धमा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यसका निम्ति तपाईँहरू योग्य लिडरसिप छान्नुहोस्। यस बौद्धिकतालाई, यस धारलाई, यस बौद्धिक धारलाई, यस वैचारिक धारलाई रक्षा गर्ने, सुदृढ गर्ने, विकसित गर्ने काम यहाँहरूको। यसलाई मनन गरेर अगाडि बढाउने योजनासहित नेतृत्व निर्माण गर्नुहोस्। मेरो आग्रह के छ भने, किन एउटा हल्ला चलाउँछन्, म छक्क के पर्छु भने मिलेर जानुहोस् भन्दाखेरि चुनावै गर्न दिएन लिडरसिपले, अधिनायकवाद भयो, तानाशाही भयो भनेर। तानाशाही किन हुन्छ? मिलेर जानुहोस्, लडेर पनि एउटै अध्यक्ष हुने हो, उपयुक्त मूल्याङ्कन गरेर उपयुक्त मान्छेलाई छोड्नुहोस् न, त्यति पनि सकिन्न। मिलेर जानुहोस्। डेमोक्रेसी यहीँ चाहिँ डेमोक्रेसी छ्यालब्याल गर्नुपर्छ। कतिपय ठाउँमा त डेमोक्रेसी अझ बढ्दै गएको देखिन्छ त। त्यस्तो डेमोक्रेसी नचलाउँ। डेमोक्रेसीका नाउँमा यदि सहमतिका साथ जान सकिन्छ सबभन्दा राम्रो सहमतिका साथ जानुहोस्। मैले जहिले पनि त्यही भन्छु, सहमतिका साथ कदम कदाचित जान सक्नुहुन्न भने चुनाव लड्न कसैलाई रोकिँदैन, चुनाव लड्नुहोस्, शुभकामना छ, जित्नुहोस्। जो जो उम्मेदवार हुनुहुन्छ जित्नुहोस्, मेरो शुभकामना छ। एउटाले मात्रै जित्छ एउटा पोस्टमा, याद राख्नुहोस्। जुन पोस्ट छ त्यसमा उसैले जित्छ, सबैले जित्दैन। तर परिणाम नआएसम्म मेरो सबैलाई शुभकामना। मेरो भनेको मैले पार्टीकै तर्फबाट दिएको हो शुभकामना, सबैलाई शुभकामना। परिणाम आएपछि काहीँ कुहीँ नगर्नुहोस्। सहमति भए पनि सहमति गर्ने बेलामा गर्ने, पछि के गर्ने, बाध्य बनाएर चाहिँ नि चुनाव लड्नै दिएनन्, अत्यधिक मतले मै जित्थेँ भन्ने गरी सहमति पनि नगर्नुहोस्। सहमति गरेर गइसकेपछि त्यो सहमतिलाई हाँसी खुसीका साथ बोकेर जाने, त्यसलाई अपनाएर जाने, त्यसलाई समर्थन गरेर जाने गरी अगाडि बढ्नुहोस्। हुन सकिँदैन चुनाव गर्नुहोस्। चुनावमा जे परिणाम आउँछ जित्नेले सबै साथीहरूलाई समेटेर लानुहोस्। जो पराजित हुन्छ, जसले जित्दैन, आजकल एउटा शब्द आएको छ, हारेँ भन्ने आउँदैन, म उपविजेता भएँ भन्ने चलन छ। त्यसकारण त्यही ठान्नुहोस्। हारेपछि मैले हारेँ नभन्नुहोस्, उपविजेता भएँ भन्नुहोस्। फेरि मिलेर काम गर्न तयार हुनुहोस्, फेरि एकताबद्ध भएर काम गर्न तयार हुनुहोस्। उपविजेता राम्रो शब्द क्वाइन गरेको छ आजकल साथीहरूले। उपविजेता भएँ भनेपछि पहिले पहिले त म अलिअलि अल्मलिएँ पनि, साथीहरू आउँछन् उपविजेता भएँ भन्छन्, के हो यो? विजेता त एउटा हुन्छ, फेरि विजेता र उपविजेता कसरी भयो? अध्यक्ष र उपाध्यक्ष भुजिया थियो, तर विजेता र उपविजेता के हो? उपविजेता भनेको अलिकतिले जितिएन, त्यही भएर उपविजेता। त्यसो भएर उपविजेता भएँ भन्ठान्ने, first runner up, second runner up, third runner up, त्यही होला नि त उपविजेता भनेर। रनर अप भइयो, सिद्धो। त्यस ढङ्गले चित्त बुझाएर जानुहोस्, प्रतिबन्ध चाहिँ छैन। म यसो हेर्छु, चुनाव भयो, कसैले जित्यो, कसैले पराजित भयो। पराजित भएकालाई कसैले एसएमएस गर्छ, बहादुर हौ तिमी, कवितात्मक लयमा भन्छ, बहादुर हौ तिमी। यस्तो अधिनायकत्व भएका ठाउँमा, यस्तो तानाशाही भएका ठाउँमा, चुनाव लड्नै नपाइने गरीको प्रतिबन्ध लागेका ठाउँमा तिमीले चुनाव गराएर छोड्यौ। सबैको मताधिकार, तिमी आफू मात्रै लडेनौ, सबैको मताधिकार दिलाएर छोड्यौ। मानिलिउँ मताधिकारको लडाइँ भइराखेको छ आज, 300 वर्ष अगाडिको कुरा, मताधिकारको निम्ति लडाइँ भइराखेको छ आज जस्तो गरेर मताधिकार सबैलाई दिलाएर छोड्यौ। तिमी महान छौ, तिमी पराजित भएका छैनौ। भोटमा त हार्यौ तर तिमी पराजित भएका छैनौ। तिमीले डेमोक्रेसीलाई जितायौ। वाह, यस्ता भकापूर्ण सोचहरू। अनि चुनाव चाहिँ कसले गर्न दियो त? त्यो संस्थाले नै चुनाव गराएको होइन। एकताबद्ध गराउने प्रयास भयो, एकताबद्ध भएको भए झन् राम्रो हुन्थ्यो। चुनाव लडाएर फ्याक गर्न खोज्ने अनि फ्याक भएपछि एउटा फ्याक लिएर हिँड्न खोज्ने कुरा नहोस् भनेर सहमति होस् भनियो, सहमति हुँदैन भने चुनाव होस् भनियो। अनि अधिनायकवाद कहाँ भयो? त्यसकारण यस्तो खालको कुनै भड्कावयुक्त विचारमा हामी लाग्नु हुँदैन। म साथीहरूलाई भन्न चाहन्छु, हामीसँग विश्लेषणात्मक क्षमता हुनुपर्छ, सत्यमा उभिएर असत्यको खण्डन गर्नुपर्दछ। तथाकथित आलोचनात्मक चेत भनेर जेमा पनि कहाँ खोट खोज्ने, आलोचनात्मक चेत भनेर खोट खोज्ने प्रवृत्ति यो आवश्यक छैन। कहाँ गल्ती भेटिन्छ, कहाँ खोट लाउन पाइन्छ, कहाँ अर्कालाई देखाउन पाउँछ, त्यो खोजेर कुनै बौद्धिक व्यक्तित्व हुने होइन। सही ठम्याउन सक्ने, सहीको पक्षमा उभिन सक्ने, यो आलोचनात्मक चेत भएका मान्छेहरू, सोकल्ड आलोचनात्मक चेत, तिनीहरूले तपाईँले सही आर्टिकल लेख्नुभयो भने तपाईँ पनि झोले हुनुभएछ भन्नुहुन्छ। किनभने तपाईँले विरोध गर्नु भएन नि सही कुराको। भ्रष्टाचारीको विरोधमा उफ्रिए पनि हुने, भ्रष्टाचारीको विरोधमा नारा लगाए पनि हुने, भ्रष्टाचारीका विरोधमा आन्दोलन गरे पनि हुने, ढुङ्गा मुढा गरे पनि हुने, फालिसकेको राजतन्त्रको पक्षमा म त रैतान हुन तयार छु भनेर नारा लाउन हुने, म एउटा स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार मान्छे हुँ भनेर कबुलियतनामा गर्न लाज नहुने, ती झोले नहुने। सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अगाडि प्लेटोले बुझेको कुरा, भनेको कुरा, 2500 वर्ष अगाडि भनेको कुरा आज आएर नबुझ्ने पनि फेरि झोला नबोक्ने, स्वतन्त्र मानव भैटो पल्ने, त्योभन्दा पराकाष्ठा के हुन्छ गुलामीको? त्यसकारण यी गुलामी मनोवृत्तिका, दास मनोवृत्तिका मान्छेहरूका तथाकथित निष्पक्षताका, आलोचनात्मक चेतका यस्ता कुराहरूका कुनै भ्रममा नपरौँ र सही कुरालाई समर्थन गर्दा झोले मलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन। म जनताको झोला बोकेर हिँड्ने मान्छे हुँ। जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँदा? मैले कुनै सामन्तको झोला बोकेका छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्न कुदेका छैन, इतिहासलाई बाङ्गो टिङ्गो पारेर मर्काएको छैन। हो, त्यस्तो झोला, इतिहास नमर्काउने, नबग्याउने, इतिहासलाई जस्ताका तस्तै बुझ्ने राख्ने, इतिहासलाई सही बाटोमा अगाडि बढाउँदा म नेकपा एमालेको झोले हो, म यस देशका जनताको झोले हो। अब भयो चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई? म कबुल गर्छु झोले हो, झोला बोकेर हिँड्या हो। यी झोला किन बनेका भने, यी झोला किन बने? बोक्न होइन, राम्रा कुरा बोक्न बनेका झोला दलाली झोलाभरि हालेर बोक्छन् यिनीहरू। राम्रा कुरा बोकेन त्यो झोलामा। झोले हुनुमा गर्व छ, तर राम्रा कुरा बोकेर हिँड्नमा गर्व छ। त्यसर्थ हाम्रो बुद्धिजीवी साथीहरूले चारवटा कमेन्ट आए भन्दैमा बुस्ट गरेका सोकल्ड कमेन्ट, त्यहाँभित्र मान्छे छैन, मसिन खेलाएर अर्काको चरित्र हत्या गरेर मसिन प्रयोग गरेर हत्या गरिएको छ त्यो पनि। त्यस्ताहरूका कमेन्टका पछाडि नलाग्नुहोस्। त्यो त जे हराए त्यही गर्ने बिचरा मसिनको कुरा हो, मान्छेको बुद्धिको कुरा होइन। अर्को, हामीलाई झोले भन्नेहरू पनि देख्दा मात्रै मान्छे जस्ता हुन्, ती वास्तवमा एक प्रकारका मानव मसिन जस्तै हुन्थ्यो। मसिन जे आदेश आउँछ त्यही पालना गर्ने। कहिले कहिले हुकुम लिन कुन निवासमा कता को को भेला भए भन्ने सुनिन्छ, हुकुम लिन गएका थिए। यसरी निर्णय हुँदैन, अधिवेशनबाट निर्णय हुने होइन, हुकुमबाट निर्देशन हुन्छ, त्यही पालना गर्छ। मैले अस्ति गणतन्त्र दिवसका दिन पनि भनेको थिएँ, हुकुमबाट निर्देशित हुनेहरू। तसर्थ म आग्रह गर्न चाहन्छु साथीहरूलाई, ढुक्क भएर यो देशको अग्रगामी परिवर्तनको झन्डालाई माथि उठाएर हिँड्नुहोस्, राष्ट्रिय हित र स्वाभिमानको झन्डालाई माथि उठाएर हिँड्नुहोस्। नेपाली जनतालाई विभिन्न ढङ्गले विभाजित गर्न खोजिन्छ, जात जातमा, भूगोल भूगोलमा, भाषा भाषामा, धर्म धर्ममा, अनेक कुरामा विभाजित गर्न खोजिन्छ। यो र त्यो भनेर जनतालाई विभाजित हुन नदिनुहोस्। हामी विभाजित नहौँ, हामीमा साम्प्रदायिकता नपसोस्, हामीमा राष्ट्रिय एकताको भाव, एकताका साथ हामी राष्ट्र निर्माणका काममा अगाडि बढ्नुपर्छ। त्यही काम बुद्धिजीवी परिषदबाट होस्। मैले त बुद्धिजीवी परिषद पनि बौद्धिक परिषद, यो बुद्धिजीवीका ठाउँमा बौद्धिक राख्नुपर्छ भनेर पहिल्यैदेखि प्रस्ताव गरेकै छु। अधिवेशनले त्यो पास गरे पनि हुन्छ। नेपाल बुद्धिजीवी भनेको त बुद्धिको भरमा बाँच्ने मात्रै हो। तपाईँहरू यो बाँच्नका लागि बुद्धि प्रयोग गर्ने मात्रै मान्छे होइन, तपाईँहरू बौद्धिक जगत हो, बौद्धिक आन्दोलनका अभियन्ताहरू हो, बौद्धिक सर्जकहरू हो। कहाँको जीवी, कहाँको जीविका, कहाँका चरामुसाको धन्दा? बाँच्ने मात्रै उद्देश्य त चरामुसाको हुन्छ। बिहान उज्यालो हुन पाएको हुँदैन, सबभन्दा पहिले चरा उठ्छ, किनभने भोकले अघिल्लै दिनदेखि पेट भरेको हुँदैन बिचरा, भोकले ए उज्यालो भो कि क्या हो भनेर सबेरैदेखि कराइहाल्छ। यिनीहरूलाई भोकको समस्या छ नि, आँखा देखिन थाल्यो भने त हेरेर खोज्नु पऱ्यो, कहीँ टिप्नु पऱ्यो, कहीँ मन्दिरमा केही पूजासुजा गरेर यसो चढाए कि त्यो हेर्नु पऱ्यो, कतै हेर्नु पऱ्यो, कहीँ कतै मासु काट्न थाल्यो कि त्यसको यताउता केही फ्याँक्न ओर्न थाल्यो कि त्यो हेर्नु पऱ्यो, खोज्नु पऱ्यो, कहाँ कहाँ जम्मा हुने हो, कुन कुन स्टेसन कहाँ कहाँ पुग्नुपर्ने हो। त्यही काम त हाम्रो होइन। जे होस्, नाम कायमै राखे पनि मेरो धेरै आपत्ति छैन, तर म चाहिँ भन्छु बुद्धिजीवी परिषदभन्दा बौद्धिक परिषद भन्नु राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब तपाईँहरू यति योगदान गर्नुभएको छ, यति बौद्धिक जगतबाट योगदान गर्नुभएको छ। कहिले कहिले मैले आलोचना पनि गरेको छु, आलोचना मन पर्दैन कहिले कहिले, तर आलोचना किन गरिन्छ भने विरोधीलाई विरोध गरिन्छ, आफ्नोलाई आलोचना सुझाव दिइन्छ, यसो गर्नुहोस् यसो गर्नुहोस् भनेर विरोधीलाई विरोध गरिन्छ।
हामीले गर्ने विरोधीलाई किन विरोध गरिन्छ भने तिनीहरू बेठिक बाटोमा छन्, बेठिक विचारमा छन्, बेठिक क्रियाकलापमा छन्, बेठिक धन्दामा छन्, तिनीहरूले देशलाई नोक्सान पारिराखेका छन्, त्यसकारण हामी विरोध गर्छौँ। तिनीहरूले देशको अग्रगमनलाई विरोध गरिराखेका छन्, नोक्सान पारिराखेका छन्, त्यसकारण विरोधमा छौँ। र हाम्रो साथीहरूलाई आपसमा हामी सुझाव किन दिन्छौँ यसो गर्नुहोस् भनेर भने ती सुझावहरू कार्यान्वयन गरेर तपाईँहरू अझ धारिला तेजिला कलमहरू चलाउन सक्नुहोस्, आफ्ना बाजाहरू अझ सुन्दर बजाउन सक्नुहोस्, आफ्ना कुचीहरू अझ राम्ररी चलाउन सक्नुहोस्, आफ्ना सिपहरू, आफ्ना कलाहरू, आफ्नो ज्ञान अझ राम्ररी सम्प्रेषण गर्न सक्नुहोस्। त्यसका लागि मैले विश्वास लिएको छु तपाईँहरूले सङ्गठित ढङ्गले यस अभियानलाई अगाडि बढाउनुहुनेछ। अब म धेरै कुरा भन्दिनँ। यहाँसम्म यो 11औं अधिवेशनसम्म ल्याइ पुर्याउन जसले योगदान गर्नुभएको छ सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परिस्थिति सजिलो थिएन, अप्ठ्यारो थियो। सिँगै देशलाई मेची, महाकाली, तराई, मधेस, पहाड, हिमाली भेग सबैलाई एक ठाउँमा ल्याउन सम्भव थिएन। यस्तो साम्प्रदायिकताको विष, यस्तो विष छरेका छरै थिए, छरेका छरै थिए। कहिले त त्यही विष नै पो मुख्य कुरा हो कि जस्तो गरेर छरे। त्यस्ता बेलामा उद्देश्यको एकता, विचारको एकता त्यो साधारण कुरा होइन। वास्तवमा पोलिटिकल पार्टीहरूले पहिलोपल्ट राष्ट्रलाई एकजुट गर्ने विचारको झन्डा, जहाँ मेचीदेखि महाकालीको मान्छेले राष्ट्रियताको झन्डा उठाउँछ, विचारको झन्डा उठाउँछ, आदर्शको झन्डा उठाउँछ र विकासको झन्डा उठाउँछ, जहाँकोले पनि एउटै नारा दिन्छ, यो पोलिटिकल पार्टीहरूको योगदान। पोलिटिकल पार्टीहरू आएपछि बल्ल बल्ल बन्यो। आज जहाँ गए पनि जनताको बहुदलीय जनवाद जिन्दाबाद किन भन्छौँ? यो पोलिटिकल पार्टीले हामीलाई एक ठाउँ बाँध्ने एउटा विचार हो। कम्युनिस्ट पार्टी जिन्दाबाद, एमाले जिन्दाबाद भन्छौँ किन? यो एक सूत्रमा बाँध्ने कुरा हो। हरेक जातको, हरेक भाषाको, हरेक धर्मको, हरेक कला संस्कृतिको संरक्षण र उत्थान गर्नुपर्दछ, तर राष्ट्रिय एकता हुनुपर्दछ। त्यसकारण हामी भन्छौँ सर्वोपरि कुरा राष्ट्रिय एकता अमर रहोस्, राष्ट्रिय एकता रहनुपर्छ। राष्ट्रिय एकता भन्ने बित्तिकै केही केही यस्ता खालका चाहिँ चाटुकारहरू निस्किए अहिले। अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगन्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या र पृथ्वी पथ भनेर? पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला, एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी हुन्। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन यलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होलान्, त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर्चीको एक रुपियाँ कि एक सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ? त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिराखेका छौँ, अब विषय नगर्ची। त्यसो भएर हामी राष्ट्रियताका, राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ, त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याएँ भनेर चाहिँ पृथ्वी पद 13औं सन्तान, 13औं सन्तानले जुक्ति राजा हुन जुक्ति निकालेको के भने पृथ्वी पथ राजा हुने जुक्ति अहिले पनि। आजको समय राजा रजौटाहरूको समय होइन, तानाशाहहरूको समय होइन। आज लोकतन्त्र र लोकतान्त्रिकरणको समय हो, अझ बढी लोकतन्त्र। हामी त्यतै जाँदैछौँ। ढुक्कले हाम्रा साथीहरू आत्मविश्वासका साथ उच्च मनोबल लिएर अगाडि बढ्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस 11औं राष्ट्रिय अधिवेशनले यस कुरामा ठुलो कन्ट्रिब्युट गर्नेछ, ठुलो मनोबल बढाउनेछ, आत्मविश्वास सबैमा जगाउनेछ, अझ सुदृढ गर्नेछ र सबैको क्षमतालाई सक्रियताका साथ अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ सबै साथीहरूलाई शुभकामना भन्न चाहन्छु। यस अधिवेशनको फेरि एकपल्ट सफलताको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धेरै धेरै